हो प्रभु।
हात नि हुँदैन।
कति राम्रो रोटी हाल्यो यार बुढीले। हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि म चाहिँ भर्खर उठेँ अहिले। बत्ती पनि कस्तो झिमझिम झिमझिम भइरहेछ भने एकचोटि राम्रोसँग क्लियर आउँदैन यार। सो भर्खर उठ्यो, बाहिरपट्टि एकदमै क्लियर उज्यालो भइरहेछ। अहिले चाहिँ कति बजिरहेछ होला, 7 7:30 कति बजिरहेछ होला होइन। त्यही होला गाइज, आज घरमै बस्ने, नुहाइ धुवाइ गर्ने, लुगा सुगा धुने, चिटिक्क पर्ने भनेको त माथि ओडामा जानुपर्ने भयो है। मैले बेरोजगारको फर्म भरेको थिएँ नि त, त्यसमा पनि छनौट भयो अरे। म माथि ओडामा मिटिङ छ, अब के के हुन्छ त्यो जानु पऱ्यो। सो त्यही होला। मतलब अब म चाहिँ भान्सातिर जान्छु, बुढीले के के पकाइरहेको छ, अनि त्यो चाहिँ खाएर चाहिँ चिटिक्क पऱ्यो। 9-10 बजीतिर म माथि वडातिर जान्छु। Okay, like comment channel subscribe गरिदिनु है त। ओहो, आज मौसम क्या क्लियर छ यार। अनि ऊ त्यहाँ माथिबाट चिटिक्क पारामा घाम लागेर आउँदैछ होइन। ओ भाइ, चिसोले के गर्दै हुनु? भित्र जा, जा जा भित्र जा। अब चाहिँ म भान्सा रुमभित्र छिर्छु, मेरो बुढीले के पकाउँदैछ। ओहो, यता भर्खर आगो बल्दै रहेछ यार। आज बुढोलाई के पकाएर खुवाउने बुढी? के छ यार? अरे बासी डल्लाको रोटो पकाएर खुवाउँदैछ आज मेरो बुढीले मलाई। बुझ्नुभयो? बासी डल्लाको रोटो भनेको हिजोको के भन्ने हो, कसरी बुझाउने यार? हिजोको बचेको पिठोको अहिले रोटी हालिदिएर खुवाउँदैछ भनेको मेरो बुढी है। ल ओहो, के गरेर आइनु? पिठो मिचिरा? ओहो ल, ओहो बुढीको रोटी हेर्नुहोस् त,
हात नि हुँदैन।
कति राम्रो रोटी हाल्यो यार बुढीले। अलि राम्रो हाल न यार, आज के भएको तिमीलाई आज? म देखेर रिस उठ्यायो क्या आज तिमीलाई? यस्तो रोटी त अहिलेसम्म जीवनमा हालेको छैन ल मेरो बुढीले। सधैँ कति राम्रो रोटी हाल्थ्यो होइन, हुन त हिजोको बासी पिठो भएर नि होला होइन। ल अब चाहिँ म खाँदै गर्छु, बुढी रोटी हाल्दै गर्छ। पहिला हात मुख धोएर आउनु पऱ्यो। ओहो, बिहान त यति चिसो हुन्छ यार हाम्रो यहाँतिर, के भन्ने। आजकल ठिक भएको छ ल मेरो कपाल, नत्र पहिला होइन एनी टाइम मलाई रबर चाहिने रोमा लगाउनुको लागि। प्रभु कता छ नि त्यहाँ कता है। खै के छ यार रोटीसँग खानालाई पाएको दही। यो चाहिँ दही ल दही हो।
बस। अनि यता छ रोटी। आमामामामामा, यति बाक्लो रोटी हेर्नुहोस् त, यो गहुँको रोटी है फेरि, यो गहुँको हो, अरू के को सोच्दैन होला फेरि। अबै आज के भएको मेरो बुढीलाई यार, लास्टै रिस उठायो क्या म देखेर यार। ओ के लाग्यो नु, रोटी हाल्नु लागेको छ उता। उता रोटी, यहाँ छ अचार, अचार है यो चाहिँ। यसो पार्ने, यसो गर्नेलाई। यो चाहिँ दही है, दही। चेस। बाटी बाक्लो रोटी यार।
बाबा।
हो दही। बेटे ल्याए, बेटे ल्याए। खा है, हुन्छ खा। के? कसलाई भने कुत्ता? सरी बाबा भन्, बाबा सरी भन्, सरी भन्। यस्तो कसले सिकायो यसलाई? सरी बाबा भन् बाबा, त्यस्तो भन्नुहुन्न। सरी बाबा भन्। गुड। ल ए दहीमा बसी, दहीमा बसी। सरी भन्, कान समातेर सरी भन् बाबा, कान समातेर भन्। चक्लेट दिउँला त्यसपछि तिमीलाई। भन् बाबा, कान समातेर सरी भन् त, सरी भन्, कान समातेर भन्। तेरा कान, तेरा कान समात, मम्मीका समात त। सरी बाबा भन्, सरी बाबा भन्, सरी बाबा भन्, सरी भन्। ल गाइज, अब चाहिँ नास्ता पनि गरिसकेँ। ओहो, घाम पनि आइसक्यो त्यहाँ। प्रभु प्रभु। उता घाम ताप्नु जानु पर्यो यार। ल प्रभु प्रभु, जय हो, जय हो सूर्यदेव की जय हो, सूर्य भगवान की जय हो। आहा, कति चिसो यार। ल अब चाहिँ म मेरो घरमा घाम नलागुन्जेलसम्म म यति बसेर घामसाम ताप्छु अनि जान्छु है त। ल अब चाहिँ चिटिक्क घाम लागिसकेको छ होइन। अहिले माथि जानुभन्दा पनि अलिकति लुगासुगा धोइ जान्छु। अलि धेरै नबुझ्नु है, माथि भन्ने बित्तिकै उहाँ माथि सोच्दै हुन्छ होला। माथि ओडाको कुरा गर्दैछु म। के यो चाहिँ म धुन्न, उता तल राख, ल जा त। जगत सगत धुन्छु, त्यसपछि जानु पर्यो होइन माथि। अझ फेरि माथि ओडामा जानु पर्यो त्यसपछि। वान कपडा दे, यसलाई चाहिँ धुनु पर्यो जगेटलाई, अलि सुक्न टाइम लाग्छ नि त यो। अरू लुगा चाहिँ बेलुका भोलि धोए पनि हुन्छ।
माया त यस्तो हो। निशा के छ र? भिडियो गर्नु। ल अब चाहिँ लुगा धोएर पनि भ्याएँ होइन, जगर धोएर भ्याएँ, अरू चाहिँ धुन्छ बाँकी। अब माथि जाने, फेरि माथि जाने होला, फेरि माथि भएन। अब चाहिँ माथि अझ फेरि माथि यार त्यही। अब चाहिँ ओडामा जाने टाइम भइसक्यो, म चाहिँ अब ओडातिर लागेँ। ल ल उनु बाई बाई भन् युनिसा, बाई बाई भन् त, बाई बाई। ल ल ल अब चाहिँ म रेडी भइसकेँ होइन, जुत्ता लगाउनु मात्रै बाँकी छ। कहाँ छ जुत्ता फेरि? हो यस्तो हालतमा मेरो जुत्ता हेर्नुहोस् त। जुत्ता पनि पुरै फाटिसक्यो भने यार। अब 2-4 दिनपछि किनेर लगाउनु पर्छ। अब यस्तै भने काम चलाउनु पऱ्यो है। ढिलो भइसक्यो होइन, अब चाहिँ म छिटो जान्छु जुत्ता सुत्ता लगाएर। ल लाइक कमेन्ट सब्सक्राइब प्लिज है। हो प्रभु, अलिकति पुछेर भए पनि चल्काउनु चाहिँ पर्छ है। लगायत म चाहिँ अब फाइनल रेडी भइसकेँ होइन, म चाहिँ लागेँ ओडातिर। ल बुढी भाइ भाइ भन्न यार, कति साह्रो रिसाएको।
9 2 हामी
2 अमित 11
11 2 तालाई
कहाँलाई
मानु पर्ने हुन्छ।
मानु गर्नु गयो है।
जानु पऱ्यो भन्न आउन
हो।
13 जना र त्यो अरू आदिमा अरू पनि छन् अरे।
ओहो ल हेर्नुहोस् त हाम्रो गाउँ, मेरो घर चाहिँ ऊ त्यहाँ छ, देखिरहेको छ होइन।